देश विदेशमा हुने सबै नेपालीका लागि likenepal.com।
हाम्रो लाइक नेपाल.com हेरिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा म राघिका हमालको स्वागतसँगै नमस्कार छ। आज म जस्तो छु त्यस्तो छैन, जस्तो देखिरहनु भएको छ त्यस्तै छु। एकदम खतरा गुन्यो चोली छ, हेर्नुहोस् यी लगभग 15 तोला त मेरो सुनै छ हेर्नुहोस्। त्यही भएर त्यही माथि चस्मा छ, यो चस्माले कसलाई हेरौँ भन्ने भइरहेछ हेर्नुहोस्। नजिकै यतिका धेरै हामी चाहिँ आज भृकुटी मण्डपमा छौँ। भृकुटी मण्डपमा बबाल दोहोरी प्रतियोगिता भइरहेछ। हाम्रो राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठानले चाहिँ यो बबाल कार्यक्रम गरेको हो र म चाहिँ सचिव हुँ यो चाहिँ प्रतिष्ठानको, र म सचिवालयमा छु। र एकदम राम्रो क्यामेराम्यान, हाम्रो क्यामेराम्यान यहीँ सचिवालयमा आएर खिच्न थालेपछि मैले नाइ भनेर चाहिँ भनेको छैन। अब एउटा म यसैको चाहिँ प्रतिष्ठानको सचिव भएको नाताले म धेरै दर्शक महानुभावहरूलाई भन्छु, हाम्रो चाहिँ एउटा एजेन्डा छ। त्यो एजेन्डा भनेको के भन्नुहुन्छ भने हामी कलाकारहरूको लागि हाम्रै भर, हजुरहरूको पनि भर, तर हामी कलाकारहरूको आफ्नै घर भन्ने चाहिँ एउटा चाहिँ हामीले नारा लगाइरहेका छौँ। त्यसैले म विनम्र अनुरोध गर्छु, हामीलाई माया गर्ने, अलिकति कला पनि भएको, गला पनि भएको आदरणीय दर्शक महानुभावहरू मध्येबाट आजीवन बन्नुहोस् है। आज मैले धेरैजनाको आजीवन सदस्य चाहिँ कार्ड दिएको छु। हजुरहरूलाई पनि मन छ भने सहयोग गर्नुको लागि म अनुरोध गर्छु र धेरै धेरै धन्यवाद दिन्छु। आज चाहिँ गीत सङ्गीत भन्दा पनि धेरै मेरो संस्थाको लागि केही चाहिँ गर्नुपर्छ भन्ने चाहिँ लागिरहेछ। त्यही भएर हामीले धेरै कार्यक्रमहरू क्यान्सल गरेर चाहिँ धेरै ठाउँमा नगएर हाम्रो कार्यक्रम यो भृकुटी मण्डपमा सफल पार्नको लागि चाहिँ धेरै कलाकारहरू बसिरहेका छौँ। त्योमध्ये म पनि एक हुँ भन्न चाहन्छु। यता हेर्नुहोस्, म अलि बेग्लै छु, के को एक्लै हुनु हजुर, सँगै छौँ, सँगै पाएर दङ्गै छु हेर्नुहोस्।
राधिकाजी, यस्तो चिटिक्क परेर नेपाली गुनियो चोली लगाएर है नेपाली ड्रेसमै सजिलो भएको छ, तर अचेलका लोक गायिकाहरू स्टेजमा जाँदाखेरि चाहिँ योभन्दा भिन्न तरिकाको एकदम भल्गर देखिने लुगाहरू लगाएर आफ्ना दर्शकहरूलाई लोक गायन मार्फत तताउँछन् नि, के छ?
हजुर, thank you. हजुर, हजुर, त्यही त म उहाँहरूलाई पनि भन्छु, सबैजनाको आफ्नो आफ्नो कर्तव्य हुन्छ। त्यो चाहिँ उहाँहरूले आफूले आफूलाई चाहिँ जजिङ गर्ने हो, कसैले हजुरले यस्तो गर्नुहोस् भनेर भन्ने त्यो चाहिँ हुँदैन। त्यसैले अहिलेका हामी सबैजना आफैमा चाहिँ विज्ञ छौँ, जान्ने छौँ, सुन्ने छौँ। त्यसैले अर्काले भन्नुभन्दा मैले कहाँसम्म कतिको गर्ने भनेर आफूले आफूलाई नै चाहिँ अनुशासित बनाउनको लागि विनम्र अनुरोध गर्छु मैले चाहिँ।
तपाईँको एउटा गीत निकै चर्चित छ नि, त्यो क्याम्पस पढ्न आउने है, त्यो गीतले निकै तहल्का पिटे एक समयमा।
हजुर हजुर, आहा, thank you. आहा, thank you एकदम,
अझै पनि तपाईँ जाँदाखेरि तपाईँलाई त्यसैमा त्यही गीतसँग जोड्छन्।
आहा, एकदम धेरै।
त्यो बाहेक अरू नयाँ गीत के पस्किनु भएको छ अहिले?
अब आजभोलिको चाहिँ त्योभन्दा पछाडि चाहिँ नमस्ते छ्याजलो झोरले है, तिमी आऊ धनगढीबाट, म काठमाडौँबाट आउँछु, भेटौँला बुटोलमा ओर्ले है, धेरैवटा अवार्ड पाएको गीत हो। र हिजो आज चाहिँ पञ्चे बाजाको गीत मसँगै मेल खाने, हाँसिरहन्छु खुब, एकदमसँग मन परेको परेन, यही हो मेरो रूप भन्ने चाहिँ आजभोलि आइरहेको छ। र त्यो हजुरले भने जस्तै क्याम्पस पढ्न आउने, त्यसै गरेर त्योभन्दा अगाडि 62-63को माता भवानी ढल्क्यो जवानी पहिलोचोटि कोरस राखेर गरेको थिएँ। जे होस्, यतिका धेरै गीत गाउँदा आफूलाई एकदम क्लिक बनाउने र धेरै दर्शकहरूको मन मस्तिष्कमा चाहिँ बस्न सफल गीतहरू चाहिँ थोरै नै हुँदो रहेछ होइन। हजुरहरूले एकदम मन पराउनु भएको छ। म त्यो सानो सानो क्लिक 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 गाउँछु जस्तो हुन्छ मेरो आदरणीय दर्शकहरूको लागि छ। हिजो लेखे हेल्लो हाई आज मिस यु लेखे, यही किसिमले चक्कर चले, के के हुन्छ के के, के के हुन्छ के के, फेसबुकले बनायो साथी, फोनमा गफ चल्छ त्यही माथि, नमस्ते छ्याजलो झोरले है, तिमी आऊ दाङघोरैबाट, म आउँछु काठमाडौँबाट, भेटौँला बुटोलमा ओर्ले है, हे क्याम्पस आउने म तिमी भरा हो, पढाइमा त कसको ध्यान छ र हो, क्याम्पस पढ्न आउने, क्याम्पस पढ्न आउने, सरले उता पढाउने, हामीले आँखा जुधाउने, चित्त बुझाउने। ए यता हेर्नुहोस्, म अलि बेग्लै छु, जति नकल पारे नि एक्लै छु, ढल्क्यो जवानी माता भवानी जवानी क्यारम भवानी ढलक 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 ढल्क्यो जवानी।
शिक्षाको क्षेत्रमा एउटा शिक्षाव्रती भएर कमाउनु भएको ख्याति विश्वमै एकै मात्रै उद्देश्यले Guinness Book of the World रेकर्डमा आफ्नो नाम लेखाउने प्रक्रियामा अगाडि बढ्नुभएको छ।
गीत मात्रै हो, एक्लै छु बेग्लै छु भनेको। मसँग मेरो यही संस्थाको आजीवन सदस्य, सबभन्दा सानो साथी, मेरो छोरी एकदम हितैषी मेरी राम्री, यता हेर्नुहोस् सकिरा हमाल पुन हामी सँगै छौँ, यी आजीवन सदस्य हुन्।
राष्ट्रिय लोक तथा दोहोरीविद प्रतिष्ठान नेपाल यहाँको उक्त संस्थालाई स्थापना बनाउने सिलसिलामा यहाँको साथमै रहेको कुरा अवगत गराउँदै यहाँलाई हार्दिक हार्दिक शुभेच्छा आशंसाहरू समेत अर्पण गर्न चाहन्छौँ र बाँकी केही कुराहरू यहाँकै मुखबाट सुन्छौँ।
यता हेर्नुहोस्, म अलि बेग्लै छु, के को एक्लै हुनु हजुर, सँगै छौँ, सँगै पाएर दङ्गै छु हेर्नुहोस्। र आज चाहिँ उहाँको पनि डान्स छ यो रमाइलो हाम्रो चाहिँ भ्रिकुटी मण्डपमा। सबैजनालाई गल्ती कमी कमजोरी भए चाहिँ म क्षमा चाहन्छु। र एकदम हाम्रो पत्रकारज्यू, हाम्रो चाहिँ लाइट नेपाल सम्पूर्ण परिवारलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।